नमस्कार। नेपाली काँग्रेसको आन्तरिक राजनीतिक जीवनमा ठूलो चर्चा र बहस केन्द्रित भइरहेको विषयमा म आज साझा समय सञ्चालन गर्न गइरहेको छु। नेपाली काँग्रेसको आन्तरिक राजनीतिक जीवनमा यति बेला निवर्तमान सभापति शेरबहादुर देउवाको नेपाल फिर्तीले फेरि एउटा नयाँ तरङ्ग ल्याएको छ। आज मात्रै झन्डै झन्डै 6 महिना लामो विदेशमा उपचारपछि स्वदेश फर्किएका देउवा आज नेपाल फर्किएका छन्। स्वदेश फर्किँदाखेरि उनको तामझाम र उत्साह छुट्टै थियो र उनले आफ्नो निवासमा पुगेर बारदलीमा उभिएर जुन सम्बोधन गरे त्यसले फेरि नेपाली काँग्रेसभित्रको शक्ति सङ्घर्षको विषयलाई फेरि सतहमा ल्याएको छ। उनले भनेका छन्, मलाई राजा ज्ञानेन्द्रले त सकेनन्, अरूले के सक्लान् भनेर देउवाले प्रश्न गरेका छन्। के अब नेपाली काँग्रेस फेरि देउवाकै शासनतर्फ अगाडि बढ्न लागेको हो कि गगनकै युग कायम रहन्छ? एकातिर सर्वोच्च अदालतमा नेपाली काँग्रेसको आधिकारिकता विवाद विद्यमान छ, यो मुद्दा सुनवाई हुने प्रक्रियामा छ। यो बीचमा देउवाको रहस्यमय पुनरागमनले के अर्थ राख्छ, राष्ट्रिय राजनीति कतातर्फ जाँदैछ, यी लगायतका समसामयिक राजनीतिक विषयमा म आज नेपाली काँग्रेसका सहमहामन्त्री योगेन्द्र चौधरीसँग संवाद गर्न गइरहेको छु। सहमहामन्त्रीज्यू नमस्कार, स्वागत छ।
धन्यवाद।
काँग्रेसको सभापति शेरबहादुर देउवा भनेर चुनीदेवीमा आज बोर्ड टाँसेर सभापति भन्दै शेरबहादुर देउवा बस्नुभयो कुर्सीमा, कस्तो लाग्यो?
तपाईँ सम्बोधनकै क्रममा पूर्व या निवर्तमान सभापति भनेर तपाईँ भनिराख्नु भएको थियो होइन? अहिले फेरि तपाईँको प्रश्न फेरि सभापति भनेर टाँगिएको छ भनेर तपाईँबाट मैले जानकारी पाएँ होइन? त जनजनको या आम मानिसको दिमागमा, जस्तै तपाईँको दिमागमा निवर्तमान सभापति भनेर बसेको छ, त्यसै गरिकन मलाई लाग्छ आम मानिसहरू बौद्धिक जमातले उहाँलाई नेपाली काँग्रेसको निवर्तमान सभापति या भर्खरै बिदा लिएको सभापतिको रूपमा बुझ्छ भन्ने मलाई लाग्छ। अब लेख्नलाई त सुविधा, जसलाई जे मन लाग्यो त्यो लेखे भइगयो, तर हाम्रो अपेक्षा के हो भने अब विधान त उहाँ फेरि तेस्रो पटक सभापति हुने पनि होइन। त्यसैले उहाँ सबै काङ्ग्रेसको गार्जियन भएर बस्ने गरिको मानसिकता बनाउनु भयो भने मलाई लाग्छ सबैको साझा जाँदा जाँदै राजनीतिको पूर्वार्धमा सबैको नेता बन्ने उहाँसँग अवसर छ। उहाँसँग यसको मतलब कि कुन एउटा सानो झुन्डको या कुनै एउटा गुटको मात्रै नेता बन्छु कि सबै नेपाली काँग्रेस जनको म अभिभावक बन्छु भन्ने कुरा रोजाइ त उहाँको विषय हो।
नै उहाँले भन्नुभएको छ, मलाई राजा ज्ञानेन्द्रले त सकेनन्, अरूले के गर्लान् भनेर प्रश्न गर्नुभएको छ आज उहाँको आफ्नो निवासको बारदलीबाट। तपाईँहरूको मनमा त ढ्याङ्ग्रो बज्यो होला आज।
होइन, उहाँको त्यो राजा ज्ञानेन्द्रसँगको लडाइँ फरक लडाइँ थियो होइन। डेमोक्रेसी र नन डेमोक्रेसीको बिचको या एउटा निरङ्कुशता र डेमोक्रेसीको बिचको लडाइँमा उहाँ लोकतन्त्रको पक्षमा उभिनुभयो र हामी पनि सबै लोकतन्त्रवादीहरू उहाँकै पक्षमा उभियौँ। त्यसैले त्यो लडाइँ र यो लडाइँको बिचको तुलना गर्नुभयो भने उहाँको विवेकको कुरासँग मेरो भन्नु केही पनि छैन। त्यसैले आन्तरिक थोरै कन्फ्युजनको विषयलाई लिएर उहाँले पार्टीभित्र पनि ज्ञानेन्द्रसँगको लडाइँ जस्तैको तुलना गरेर उहाँले अभिव्यक्ति दिनुभयो भने त उहाँको भुल होला। तर मलाई लाग्छ त्यो लेभलको नेतृत्वले आन्तरिक पार्टीभित्रको लडाइँसँग राजा ज्ञानेन्द्रको तुलना गरेर यो आन्तरिक पार्टीभित्रको द्वन्द्वलाई राजा जस्तै, तत्कालीन राजा जस्तैको लडाइँ म फेरि जित्छु या त्यही प्रकृतिको लडाइँ हो भन्ने कुरा भन्नुभयो भने त मलाई लाग्छ त्यो कुरा ठिक होइन।
उहाँले भन्नुभएको छ पुसमा भएको विशेष महाधिवेशन र इतर पक्षका धेरै शीर्ष नेताहरूले प्रकाशमान सिंहदेखि पूर्णबहादुर खड्कादेखि शशाङ्क कोइरालासम्मले भन्नुभएको छ कि विशेष महाधिवेशन अवैध छ, त्यो कार्य समिति देखाउने मात्रै कुरा हो। अहिले पनि भएको भनेको 14औं महाधिवेशनको हो, त्यही भएर वैधानिक सभापति भनेको शेरबहादुर देउवा हो भन्ने उहाँहरूको तर्क छ।
अनि किन सुनदेवीमा बस्नु भएको छ त? सुनदेवीसँग साँठगाँठ गरेर अनि सुनदेवीबाट कुर्लिन मिल्छ र?
कसलाई सुन्दै भन्न खोज्नु भएको?
होइन, जो सत्ता पक्ष जन्मिँदै हामीले देख्यौँ 2 किलो, 1.5 किलो, 1 किलो सुन लिएर सत्तामा पुगेकाहरू। अहिले त्यसैले मैले तिनीहरूलाई सुनदेवी भन्ने गरेको छु होइन। त्यसैले सुनदेवी र चुनदेवीको कुरासँग साँठगाँठ मिलेर कुर्लिनुभयो भने त केही पनि छैन। अनि आधिकारिक सभापति भन्ने या आधिकारिक हामी हौँ भन्नेहरू अनि चुनदेवीमा अफिस बनाउँछ त सानेपामा बस्दैन थियो होला। त्यसैले उहाँहरूको अभिव्यक्ति तपाईँले पटक पटक सुन्नु भएको छ। अब नेपाली कङ्ग्रेसभित्र रहेको द्वन्द्वलाई या जे नेपाली कङ्ग्रेसभित्रको जे अहिले असहमतिहरूलाई समाधान गर्ने जिम्मा र त्यो साहस गगन थापा सभापतिले देखाउनुपर्छ, त्यो उहाँको कोर्टमा बल छ भनेर त्यहीँ बस्ने नेताहरूले पटक पटक तपाईँकै टिभी च्यानलबाट पनि भनेको त बिर्सिन मिल्दैन होला नि त।
मिल्दैन
त्यसैले उहाँहरूले पटक पटक सार्वजनिक रूपमै सभापति गगन थापाकै अब पहल कदमीले पार्टीमा भएको अन्तर्विरोधहरूले समाधान पाउँछ, निष्कर्ष उन्मुख हुन्छ भन्ने कुराहरू त उहाँले भनिराख्नु भएको छ।
भनिराख्नु भएको छ, तपाईँहरू दिनुभयो त एउटा
मैले होइन, तपाईँको वैधानिकता र नै
15औं महाधिवेशनमा जानको लागि वैधानिकताको विषय एउटा विवाद छ, त्यो न्यायिक निरूपणको तपाईँले भनेर हुनेवाला पनि छैन, मैले भनेर हुनेवाला छैन, इतर पक्षले भनेर हुनेवाला पनि छैन, यो न्यायिक तजबिजीको कुरा हो होइन। तर 15औं महाधिवेशन गर्ने कुरा छ नि मुख्यतः। विशेष महाधिवेशन त क्षणिक समयको विशेष परिस्थितिमा हुने हो।
हो, एक्ज्याक्टली हो।
तपाईँहरूले वातावरण बनाउनु भयो त, दुई पक्षले निष्पक्ष छ है। विशेष महाधिवेशनले बनाएको कार्य समितिले 15औं महाधिवेशन गर्दाखेरि अब निष्पक्ष रूपमा महाधिवेशन हुन्छ, स्वस्थ प्रतिस्पर्धा गर्न पाइन्छ भन्ने वातावरण बनाउनु भयो।
के हुँदा स्वच्छ वातावरण हुन्छ भन्ने कुरा त उहाँहरूको विगतमा गरेको उहाँहरूको जुन गतिविधिले के पुष्टि गर्छ भने हामी हिजोको दिनमा बदमासी गर्थ्यौँ, त्यो अनेक हत्कण्डा अपनाएर पार्टी कब्जा गर्थ्यौँ, त्यसैले यो नेतृत्वले पनि त्यस्तै गर्छ होला भनेर डरले, किनकि हिजो जसरी उहाँले अभ्यास गर्नुभयो त्यस्तै प्रकृतिको नेतृत्व हो भन्ने उहाँहरूको आशंका होला।
हजुर।
तर सभापतिजी या अहिलेको टिमले के भन्छ, अब पुरानो जस्तै पार्टी चल्नु हुँदैन, अब भागबन्दाबाट राजनीतिक अब नेपाली काँग्रेस चल्नु हुँदैन, होइन भने गगन थापाको नेतृत्वमा रहेको नेपाली काँग्रेस र हिजो जस्तै परम्परागत पुरातन ढङ्गले चलेको नेपाली काँग्रेस जसले यत्रो जनमत गुमायो, जनताको विश्वास गुमाइसकेको अवस्थाको कङ्ग्रेसबाट फेरि पुनर्जागृत गर्ने कुरा यति सजिलो विषय छैन। त्यसैले जनताले नेपाली कङ्ग्रेसलाई कस्तो हेर्न चाहन्छन् भन्ने कुरासँग महत्त्वपूर्ण विषय महत्त्व राख्छ। त्यसैले यसका निम्ति सभापतिले राम्रैसँग जनताको मनोविज्ञान बुझ्नुभएको छ, सुझबुझ।
मनोविज्ञान बुझेर के गर्नु?
त्यसैले उहाँले
आफ्नो कित्ताका लागि मात्रै क्रियाशील सदस्य बनाउने, अरूकालाई जम्मालाई फालिदिने, अनि निष्पक्ष हुन्छ 15औं महाधिवेशन।
होइन, त्यसैले मैले भन्दैछु त त्यसैमै आउँदै थिएँ। अब भागबन्दाको राजनीतिबाट काँग्रेस मुक्त हुनुपर्छ नम्बर 1। त्यसले एउटा नयाँ मानिसमा आशा पलाउँछ भन्ने हो। अर्को कुरो, सभापतिजीले कहाँनिर पुरानो क्रियाशील साथीहरूलाई अध्यावधि गर्नबाट रोक्नु भएको छ?
तपाईँहरू सबै खारेज गर्नुभयो नि त क्रियाशील सदस्य तपाईँहरूले
कसले? हामी त खोजी खोजी तपाईँहरू गरिदिनुहोस् है, यो कुनै कसैको इच्छाले क्रियाशील बन्ने र नबन्ने विषय बनाउनुहुन्न। त्यसैले जोसुकै व्यक्ति कहाँ खारिज गरेको छ, कहाँ गरेको छ?
खारेज त गर्नुभयो नि क्रियाशील सदस्य त खारेज गर्नु भएन।
यो कस्तो तर्क हो? हामीले भन्यौँ अब प्रविधिको युग छ, अब क्रियाशील भनेको केवल क्षेत्रीय प्रतिनिधि चुन्नका निम्ति मात्रै होइन। अब हामीले डिजिटल काँग्रेस नबनाइकन लाखौँ मानिससँग संवाद गर्न सक्दैनौँ। 10,000को मानिसलाई भेला गरेर भाषण गर्ने दिनहरू अब सुस्तरी अब हराउँछन्। अब हामीले डिजिटली प्रत्येक मानिससँग प्रत्येक दिन संवाद गर्ने परिस्थिति निर्माण गरौँ। यसका निम्ति अध्यावधिक गरौँ। अध्यावधिक गर्ने बेलामा उनीहरूको फोन नम्बरहरू लिउँ, उनका फोटो लिउँ, ताकि उनीहरूलाई हामीले डिजिटली हामी संवाद गर्ने एउटा परिस्थिति निर्माण गर्न सक्छौँ।
तर उहाँहरूले त भन्नुभएको छ त पुरानो चाहिँ क्रियाशील सदस्यता सबै खारेज गरियो, नयाँ फारम भर अनि बल्ल मात्रै अध्यावधि हुन्छ भन्यो नि त।
बेतुकको कुरा हो, बेतुकको कुरा हो, गैर राजनीतिक तर्क हो। हामीले त बारम्बार भनेका छौँ। अहिले प्रदीपजीको महामन्त्रीजीको नेतृत्वमा 3 सदस्यीय व्यवस्थापन समिति छ। त्यो व्यवस्थापन समितिमा म आफै पनि छु, अर्को सहमहामन्त्री प्रकाश रसाइली हुनुहुन्छ। हामीले भनेका बारम्बार भन्दै आयौँ कि तपाईँहरूलाई लाग्छ कि यसमा बदमासी हुन्छ भन्ने आशंका छ भने, जसरी हिजोको दिनमा बदमासी गरिन्थ्यो त्यो पार्टीभित्रको सत्ताको आडमा, त्यस्तो छ भने तपाईँहरूको मानिस पनि दिनुहोस् है। बाँकी राजनीतिक विषयहरू, अन्तर्विरोधहरू हामीले टुङ्ग्याउँदै जाउँला। मानिसको जीवनमा कहिले पनि एक तपाईँको पूर्णविराम लाग्ने गरेको बहसहरू हुँदैन। एउटा बहसमा सहमति हुन्छ, फेरि अर्को बहस सिर्जना हुन्छ। मानिसको जीवन यस्तै चलिराख्ने हो। त्यसैले हामीले भनेका थियौँ क्रियाशीलको विषयमा कसैले आशंका नरहने गरेको विषयवस्तु बनाऊ। यसका निम्ति
ठ्याक्कै ल भनिदिनु, तपाईँहरूले गरेको निर्णय के हो क्रियाशील सदस्यताको विषयमा अलि बुझ्ने हिसाबले भन्नुहोस् त।
हामीले के भन्यौँ भने त्यो तत्कालीन महामन्त्री हालका सभापति गगन कुमार थापाको नेतृत्वमा क्रियाशील व्यवस्थापन समिति थियो।
थियो।
त्यसमा म आफै त्यति बेला पनि थिएँ, सीता गुरुङ हुनुहुन्थ्यो र प्रकाश रसाइली गरेर चारजनाको समिति थियो। त्यति बेला हामीले केही क्रियाशील सदस्यहरूको हामीले नवीकरण गरेका थियौँ। मलाई लाग्छ करिब करिब 6 लाखको हाराहारीमा हामीले नवीकरण गरेका थियौँ। त्यति बेला 8 लाखको क्रियाशील थियो पुरानो 14को, र हामीले 8 लाखको क्रियाशीलहरूको हामीले नवीकरण गरेका थियौँ। र यो सङ्ख्या घट्नुमा पनि धेरै कारणहरू थिए। जस्तै पछिल्लो पटक सरकारको नीति आयो, शिक्षकले अब कुनै पनि राजनीतिक दलको एक्टिभ मेम्बर बन्न नपाउने, कर्मचारी बन्न नपाउने लगायत यो पछिल्लो पटकको राजनीतिक घटनाक्रमले केही मानिसहरू घटेका थिए। यी सबै या कोही कसैको मृत्यु भएको थियो। त्यसरी हाम्रो सङ्ख्या केही घटेको तथ्याङ्कमा देखिन्थ्यो। र उहाँहरूको भनाइ के थियो भने ती सबैलाई अब अध्यावधिक किन गर्नु पर्यो र यो तिनैलाई मानेर उसमा जाउँ महाधिवेशनमा भन्ने उहाँहरूको कुरा थियो। तर हाम्रो कुरा के थियो भने हामीले एउटा निर्वाचनको सामना गऱ्यौँ, त्यो निर्वाचनमा धेरै क्रियाशील साथीहरू अर्को पार्टीमा गइसकेको स्थिति हो, खुलायाम पार्टी त्याग गरेर गइसक्नु भएको छ।
उनीहरूलाई त कारवाही गर्न सकिन्छ नि सर, छोडेर गएकाहरूलाई कङ्ग्रेसको क्रियाशील सदस्य त मान्न सकिएन, रासोपामा प्रवेश गरेकालाई मान्न सकिएन क्रियाशील सदस्य, तर उनीहरूलाई त कारवाही गर्ने हो नि त।
नै होइन होइन, सबै यति धेरै सङ्ख्या लाखौँको सङ्ख्या नै लाख
भएकाहरू सबैलाई चाहिँ फेरि नयाँ फारम भर भन्नु यो न्यायोचित हुन्छ?
तपाईँ होइन होइन, यो नै यो विधानको व्यवस्था हो। प्रत्येक वर्ष अध्यावधिक गर्नुपर्ने, नवीकरण गर्नुपर्ने भन्ने थियो, छ अहिले पनि त्यो विधान बमोजिम नै हामीले यो स्टेप चालेका हौँ। र अर्को कुरो, यो निर्वाचनले हामीलाई के पाठ सिकायो भने अब डिजिटल एजमा अब हामी डिजिटली अब कार्यकर्तालाई परिचालन गर्न सकेनौँ, उसँग संवाद गर्न सकेनौँ भने हामी धेरै पछाडि पर्न सक्छौँ। त्यसैले प्रविधिको अधिकतम प्रयोग गर्नुपर्छ है। अब क्रियाशीललाई केवल मैले अघि नै भन्दै थिएँ, विषयान्तर भयो, क्रियाशील सदस्यहरूलाई
हजुर,
केवल क्षेत्रीय प्रतिनिधि चुन्नका निम्ति मात्रै क्रियाशील बनाउनु हुँदैन र चुनावमा परिचालन गर्नका निम्ति मात्रै पनि बनाउनु हुँदैन। यसका निम्ति अब क्रियाशील सदस्यहरूको भूमिका बढाउनु पर्छ। यसका निम्ति डिजिटली हामीले क्रियाशीललाई जोड्यौँ भने के हुन्छ, अब हामीले नेपाली कङ्ग्रेसको कुनै वडामा कसैलाई उम्मेद्वार, वडाध्यक्षको उम्मेद्वार बनाउनु छ भने या कुनै पालिकाको त्यो पालिकाभित्रको उम्मेद्वार बनाउनु छ भने हामी त्यो क्रियाशीलसँग पनि, क्रियाशील साथीहरूसँग पनि अब हामी डिजिटली संवाद गर्न सक्छौँ। तिम्रो वडामा, तिम्रो पालिकामा, तिम्रो क्षेत्रमा
संवाद गर्ने डेफिनेटली नयाँ नयाँ फारम भर्नु पर्यो कि नै भन्नु न।
होइन, उहाँहरूको नै उहाँहरूको कुरा लिन सक्छौँ। अनि त्यसरी चाहिँ यथार्थ कुरा केवल नेताको खल्तीबाट निकालेर अब हामीले उम्मेद्वार छनौट प्रक्रिया मात्रै सीमित राख्दैनौँ। त्यो क्रियाशीलको पनि हामीले चाहिँ कहीँ न कहीँ भूमिका खोज्नुपर्छ, उनीहरूको पनि राय लिनुपर्छ भन्ने कुरा जानी यो एउटा माध्यम खोज्यौँ। यो गर्नु गलत थियो र त्यसैले हामीले यसलाई अब फारम पठाएनौँ नि त। हामीले व्यक्तिगत रूपमा जो नेपाल संसारभरिको जहाँ जुनसुकै कुनामा बसे पनि नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य हो भने अनलाइन मार्फत उसले चाहिँ आफ्नो अध्यावधिकको फारम भर्न सक्छ। म काङ्ग्रेस हुन चाहन्छु भने नयाँको फारम पनि भर्न चाहन्छ। अनि के सबै अध्यावधिकको दुनियाँको जुनसुकै कुनाबाट अध्यावधिक न अध्यावधिक अनि दुनियाँको जुनसुकै कुनाबाट बसेर तपाईँले प्रविधिको प्रयोगबाट कुनै काङ्ग्रेसको कार्यकर्ताले म काङ्ग्रेसको क्रियाशील भइराख्नका निम्ति अध्यावधिक गराउन चाहन्छु भन्ने कुरा गर्यो भने के गगन थापाले यो मेरो पक्षधर हो भनेर बुझ्नुपर्छ र?
गर्नुपर्ने नवीकरण हो कि अद्यावधिक हो?
उहाँहरूले भन्नुभएको छ यत्रो लोकतान्त्रिक आन्दोलनमा भूमिका खेलेका नेताहरूलाई वर्षौँसम्म दशकौँसम्म चाहिँ युवा आन्दोलनमा चाहिँ भूमिका खेलेका नेताहरूलाई चाहिँ क्रियाशील सदस्यताको फारम भरेनस् भने म चिन्दिनँ त कङ्ग्रेस हो भनेर भन्ने व्यवहार तपाईँहरूको नेतृत्वको नयाँ कार्य समितिले गर्यो भन्ने इतर पक्षको बुझाइ छ।
त्यो त अब तपाईँ जस्तो सुकै तर्क गरे पनि हुन्छ। हामीले त दुनियाँको संसारको जुनसुकै कुनाबाट पनि नेपाली कङ्ग्रेसको क्रियाशील भएको व्यक्ति अहिले अमेरिकामा छ भने अमेरिकाबाट पनि, युरोपमा छ भने युरोपबाट पनि उसले आफ्नो अद्यावधिक गर्न सक्ने सुविधा हामीले दियौँ। हिजोको कन्जर्भेटिभ हो कि आजको कन्जर्भेटिभ हो, यो त प्रोग्रेसिभ हो नि त। त्यसैले हामी संसारलाई चाहिँ बाहिर राखेर हिजो 2003 सालमा रहेको कङ्ग्रेस जस्तै हामीले कङ्ग्रेस चलाउन खोज्यौँ भने हामी ठिक ठाउँमा पुग्छौँ र कङ्ग्रेसलाई आजको युगसँग प्रतिस्पर्धी बनाउन सक्छौँ र?
आज ठिक ठाउँमा चल्यो।
किन छैन?
तपाईँहरूको 2082 फागुन 21 गतेको निर्वाचनमा प्रत्यक्षतर्फको टिकट तपाईँहरूले कसरी वितरण गर्नुभयो र कसरी वितरण गर्छौँ भन्ने एजेन्डा सुनाउनु भएको थियो?
आज देशको सुन्नु न, सुन्नुहोस् न, आज नेपाली कङ्ग्रेस देशको सबभन्दा ठुलो क्रियाशील नेटवर्कसँग जोडिएको, प्रविधिसँग जोडिएको पार्टीको रूपमा 8 लाख कार्यकर्ताहरू आज प्रविधिसँग जोडिए। यसलाई कम शक्तिको रूपमा आकलन कसैले गर्छ भने त्यो गलत हुन जान्छ। जहाँसम्म तपाईँको कुरा छ, हामी विशेष महाधिवेशनमा गयौँ, त्यो पनि विशेष महाधिवेशनमा हामीले रुल अफ लको कुरा गर्ने, विधिको शासन गर्ने राजनीतिक दल हौँ। त्यो विधिलाई नेपाली कङ्ग्रेसले नै नमान्ने हो भने अनि बाहिर जनताले चाहिँ सबै विधिको कुरा मानिदिनु पर्ने हुन्छ।
अनि तपाईँहरूको दाबी हामीले फेर्यौँ, विधि पद्धति फेर्यौँ, सिस्टमबाट चलाउन थाल्यौँ भन्नुभयो नि।
त्यसैले हामीले सुन्नुहोस् न, नै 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 नै
फागुन 21 को चुनावको लागि तपाईँहरूले टिकट कसरी बाँड्नुभयो?
नै म त्यसमा आउँछु। हामीले नेपाली कङ्ग्रेसको विधि विधानभित्र रहेर, नेपालको कानुनको परिधिभित्र रहेर हामीले विशेष महाधिवेशन गऱ्यौँ, होइन?
हजुर,
र त्यो विशेष महाधिवेशनबाट नेपाली कङ्ग्रेसलाई अब सभापतिले त त्यतिसम्म उद्घोष गर्नुभयो कि अब यो दास र लासको पार्टीको रूपमा अब नेपाली कङ्ग्रेस रहन सक्दैन, त्यसरी हामी रूपान्तरित भएर जान्छौँ भनेर चाहिँ हामी आयौँ, निर्वाचनमा गयौँ। तर तपाईँले भनेको प्रश्नमा हामीसँग यति सानो समय थियो, सायद तपाईँले भने जस्तै डिजिटलसँग जोडेको भए हामी तपाईँले भने जस्तै या हामीले चाहे जस्तै, हामीले उद्घोष गरे जस्तै ठाउँमा पुगेर हामीले निर्वाचनको टिकटहरू वितरण गर्ने परिस्थिति बन्थ्यो होला।
हो गर्दाखेरि हिजो देउबाले बाँडेको टिकट र गगनले बाँडेको टिकटमा त केही तात्विक भिन्नता देखिएन नि त सर, प्रक्रिया त एउटै देखियो नि त।
तर होइन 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 होइन, शेरबहादुर दाई हुँदै गर्दाखेरि 3 जनाको नाम सिफारिस भएर आइसकेको थियो, होइन? त्यही 3 जनाको नामको सिफारिसभित्र रहेर हामीले टुङ्ग्याउनु पर्ने थियो। हामी बाहिरको मानिसको नाम हामीले टुङ्ग्याएका होइनौँ। त्यसैले र फेरि पनि भने त्यति बेला हामीले नवीकरण गर्दै गर्दा फोन नम्बर परम्परागत तरिकाले गरेका थियौँ। प्रत्येक कपी पठाएर गाउँ गाउँ वडा वडा फेरि पठाए, फेरि कलेक्सन गरेर गर्दा गर्दा हामीलाई त्यसैमा धेरै समय जान्थ्यो। त्यसैले हामीसँग अहिले जस्तै प्रविधिसँग जोडिएको छ हामीसँग नेपाली कङ्ग्रेस थिएन। त्यसैले हामीले परम्परागत या पुरातन ढङ्गबाट टिकट बाँड्नुपर्ने परिस्थिति बन्यो। तर अबको दिनमा हामी त्यो परिस्थिति रहन दिने छैनौँ। यो हाम्रो कमिटमेन्ट हो।
जस्तो तपाईँहरूले 45 दिनसम्म केन्द्रीय समिति बैठक बस्दाखेरि, 48 दिनसम्म बस्दाखेरि म निरन्तर रिपोर्टिङमा थिएँ, तपाईँसँग सानेपा बिपी नगरीमै तपाईँसँग धेरै पटक लाइभमा मैले कुराकानी गरेको छु समाचार सङ्कलन गर्दा।
48 दिन बसेको।
त्यति बेला तपाईँले मलाई भनेको याद छ क्या योगेन्द्र सर, सहमहामन्त्रीज्यू, कङ्ग्रेसको नेतृत्व फेरियो भने निर्वाचनभन्दा अगाडि नै नयाँ पार्टी संरचना बनाएर निर्वाचनमा गयो भने कङ्ग्रेसले रिफ्रेस बटन थिच्छ, कङ्ग्रेसले बहुमत प्राप्त गर्छ भन्नुभयो। विशेष महाधिवेशन भयो, नयाँ कार्य समिति पनि बन्यो, निर्वाचनमा अब की बार 100 पार भनेर जानुभयो। नतिजा हेर्नु त, यत्रो कङ्ग्रेस यत्रो भयो।
हो, हामीलाई के थियो भने सामान्य सिटामोलले काम गर्छ भन्ने थियो, होइन? तर कङ्ग्रेस यति धेरै तपाईँको दीर्घरोगी भइसकेको रहेछ, तपाईँको प्रत्येक नसा नसा पुरै तपाईँको छिया छिया भइसकेको रहेछ।
त्यसको दोषी को हो त?
तपाईँ म भन्दैछु, त्यसैले म भन्दैछु, त्यति दीर्घरोगी भइसकेको कङ्ग्रेसलाई हामीले तत्काल सिटामोल खुवाएर निको पार्ने सोचेका थियौँ, त्यो हुन सकेन।
रोग लगाउने कीटाणु को हो त?
त्यसैले यसले लामो समय लिएको भए मलाई लाग्छ हामीले भनेअनुसार, हामीले सोचेअनुसारको नतिजा प्राप्त गर्न सक्थ्यौँ। त्यति बेला त्यो दबाईले काम गर्न सकेन। र
काङ्ग्रेसलाई दीर्घ रोगी तपाईँले भनेको बनाएको चाहिँ कसले?
मैले भन्नुपर्छ 22 र 23 र 24 गतेको घटनाको पृष्ठभूमि के हो? गगन थापा हो, विश्वप्रकाश हो, या अहिलेको केन्द्रीय कार्य समिति हो? त्यसैले म हिजोको दिनमा के गरेँ भन्ने कुराको रिफ्लेक्सन ऐनामा त आफ्नो अनुहार हेर्नुपर्छ होला नि।
तर तपाईँहरूले भनेको त तपाईँहरूले आफूले बोलेको कुरा त याद होला नि, हामी गर्छौँ, बहुमत ल्याउँछौँ, सबैभन्दा ठुलो पार्टी बन्छौँ, रिफ्रेस हुन्छ, जनताले हाम्रो एजेन्डा सुन्छन्, नयाँ नयाँ चाहिँ नेतृत्व बनाएपछि जनताले एक्सेप्ट गर्छन्।
देश त्यसै बिग्रेको हो र?
गरे त तपाईँहरूको विशेष महाधिवेशनले कङ्ग्रेसलाई र राष्ट्रिय राजनीतिलाई भएको एउटा फाइदा भन्नुहोस् त, एउटा फाइदा
त्यो भन्दैछु मैले भन्दैछु। तपाईँ तुलनात्मक रूपमा भन्नुहुन्छ भने पुरानो दलभन्दा हामी लगभग लगभग सबभन्दा अगाडि छौँ, हो?
कसरी
एमाले र माओवादीभन्दा हामी, सुन्नुहोस् न, होइन होइन, परिणामको हिसाबले पनि त ठुलो छौँ, होइन र?
साङ्गठनिक रूपमा बलियो हुनुहुन्छ? परिणाम त अघिल्लो चुनावमा नै ठुलो नै हुनुहुन्थ्यो, त्यसैको
होइन, त्यति बेला त जोरजाम गरेर, त्यसैको टालटुल गरेर, जोरजाम गरेर यसो एमाले माओवादीले होइन होइन, त्यो त्यति बेला स्वाभाविकै हो।
त्यो गर्दाखेरि आउनु स्वाभाविक नै हो।
र त्यहाँबाट नै नेपाली कङ्ग्रेसको एउटा चाहिँ या पुराना दलहरूलाई हेर्ने दृष्टिकोण बदलियो। एमाले एमालेलाई भोट हाल्न नपाउने, माओवादीले माओवादीलाई भोट हाल्न नपाउने, काङ्ग्रेसले काङ्ग्रेसलाई भोट नहाल्न पाउने, कहीँ काङ्ग्रेस हुन्छ? त्यसैले त्यही पृष्ठभूमिमा हामी सत्तामा जानका निम्ति हामी जे जे करतुतहरू गऱ्यौँ र सत्तामा गइसकेपछि जे जे बेमानीहरू गऱ्यौँ, बदमासीहरू गऱ्यौँ, त्यसको चाहिँ परिणाम अहिले मुलुक, हामी नेपाली कङ्ग्रेसले बेहोर्ने कुरा होइन, मुलुकले बेहोर्नु पर्यो। त्यसैले पार्टीहरू कमजोर हुँदाखेरि के मुलुकले के बेहोर्दो रहेछ दुर्दशा हामीले देखेनौँ। त्यसैले हामी आत्मसमीक्षा कहीँ पनि गर्न गइरहेका छैनौँ कि बीपी कोइरालाको त्यति बेलाको एजुम्सन कि जुन बेला पार्टी सत्तामा जान्छ त्यति बेला तपाईँको हुने खानेहरू होइन, तपाईँको दलाल माफियाहरूले चाहिँ सत्तामा बस्नेहरूलाई घेर्छन् र फेरि विद्रोह गर्ने परिस्थिति बन्छ र गर्नुपर्छ भन्ने उहाँको त्यति बेलाको एजुम्सन। मलाई लाग्छ आज त्यही विद्रोही बनेर आज काङ्ग्रेसलाई फेरि सफा गर्नुपर्छ, फेरि काङ्ग्रेसलाई जनताको पार्टी, पार्टीलाई जनताको पार्टी बनाउनुपर्छ भन्ने ठाउँमा पुगेर
होइन, मेरो जवाफ आएन। मैले तपाईँलाई सोधेको मूल प्रश्न, मैले तपाईँलाई मेरो प्रश्न पुनर्स्मरण गराएँ। मेरो प्रश्न थियो, तपाईँहरू विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्वमा नयाँ काँग्रेस, काँग्रेस 2.0 बनेपछि भएको फाइदा के हो कङ्ग्रेसलाई, राष्ट्रिय राजनीतिलाई? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा भनिदिनुहोस्।
ल तपाईँले आज नेपाली कङ्ग्रेसलाई हेर्ने दृष्टिकोण पुरानै नेतृत्व भएको भए, पुरानै सत्तामा बसेका हाम्रा अग्रज नेताहरू, हाम्रा सम्मानित व्यक्तिहरू भएको भए कङ्ग्रेसलाई हेर्ने दृष्टिकोण के बनिरहन्थ्यो होला? तपाईँ अनुमान गर्न सक्नुहुन्छ? हामीले त्यही सभापति हाम्रो निम्ति आदर्श मानिस हो नि त, त्यत्रो ठुलो डेमोक्रेसीको निम्ति त्याग गर्नुभयो, तपस्या गर्नुभयो, हाम्रो त अभिभावक हो। तर उहाँमाथि जे दुर्व्यवहारहरू भयो त्यसको प्रतिवाद गर्न सक्ने स्थितिमा पार्टी थिएन। मुख दर्शक भएर सिङ्गो सङ्गठन हेरिरह्यो।
तपाईँहरूले चाहिँ गर्नु भएन,
म भन्दैछु त्यो दोष कसको हो? तत्कालीन नेतृत्वले जिम्मा लिनु पर्दैन कि हामी कस्तो काङ्ग्रेस बनाएका रहेछौँ, हामी कस्तो सत्तामा रहेछौँ कि यत्रो ठुलो षड्यन्त्र हुँदाखेरि मुलुकप्रतिको, पुराना दलहरूप्रतिको यत्रो ठुलो तपाईँको साजिस हुँदाखेरि पनि थाहा नपाउने, सत्तामा बसेर चाहिँ मस्त निन्द्राले सुतिराख्ने, अनि म कङ्ग्रेसको नेतृत्व ठिक ढङ्गले गरिरहेको थिएँ, काङ्ग्रेस ठिक ढङ्गले चलाइरहेको थिएँ भन्ने कुराको पुष्टि गर्ने कुनै आधार छ? आज संसदमा हेर्नुहोस्, जनताको आवाजहरू कसरी उठिरहेको छ। आज संसदमा प्रतिपक्षीको भूमिका नेपाली कङ्ग्रेसले कसरी उठाइरहेको छ?
हिजो उठेको थिएन, हिजो उठेको थिएन।
हिजोको काङ्ग्रेस प्रतिपक्षमा हुँदा काङ्ग्रेसको आवाज र आज प्रतिपक्षमा हुँदा काङ्ग्रेसको आवाज र जनताले हेर्ने नजरमा हेर्नुहोस् त।
हिजो आजको भन्दा प्रखर थियो हिजोको संसद।
यहाँ होइन होइन
आजको संसद हिजोको भन्दा कमजोर छ।
होइन होइन, हिजोको काङ्ग्रेस
यो राष्ट्रिय राजनीतिमा राजनीति शास्त्रीहरूदेखि लिएर बौद्धिक वर्गदेखि लिएर देशको चाहिँ संसदीय अभ्यासमा पोख्त परोक्त मान्छेहरूले भनेका छन्, हिजोको दिनको संसदभन्दा आजको दिनको संसद कमजोर छ।
होइन, सङ्ख्यामा होइन होइन होइन, सङ्ख्यामा हामी कम होला, तर राष्ट्रिय राजनीतिमा जे मुद्दाहरू छन् अहिले कसले उठाइरहेको छ?
त्यो तपाईँलाई पनि स्वीकार्न दुविधा छैन। सङ्ख्यामा होइन, संसदको औचित्यमा
चाहे सुकुम्बासीमाथि भएको तपाईँको ती अमानवीय व्यवहार होस्, कसले उठायो? आज देशमा तपाईँको एउटा धार्मिक युद्ध, धर्मको नाममा जसरी तपाईँको त्यहाँ एउटा षड्यन्त्रमूलक ढङ्गले फेरि एउटा विद्रोह सिर्जना गर्ने दुष्प्रयास भइरहेको थियो, त्यसलाई सत्ता पक्ष र विपक्ष भनेर कहीँ नछुट्याइकन यो मुलुकको आवश्यकता हो, मेरो दायित्व हो, हामी राष्ट्रिय शक्ति हौँ, पार्टी मात्रै राष्ट्रिय शक्ति पनि हौँ।
होइन, सहमहामन्त्रीज्यूलाई स्मरण छँदैछ, अवगत छँदैछ नि, नेपाली काँग्रेस प्रमुख प्रतिपक्षी दल हो।
त्यसैले
तपाईँहरूको भूमिका हो सरकारको काम कारबाहीमा नजर राख्नु, खबरदारी गर्नु, देशलाई उपलब्धि नभन्नु।
होइन होइन, खबरदारी होइन, सहजीकरण गऱ्यौँ। सहजीकरण होइन भने हामीले प्रश्न मात्रै उठाउँथ्यौँ सरकारलाई।
तपाईँहरू त पार्टी हार्यो सर, हार्यो, पार्टी चुनावमा हार्यो, स्वीकार गर्नुहोस्।
त्यो भन्दैछु त,
तपाईँहरूको नयाँ नेतृत्वले पार्टी हार्यो चुनावमा।
म भन्दैछु त,
देउवाले त पहिलो पार्टी बनाएको थियो 79 सालको निर्वाचनमा।
कुनै एक होइन होइन, त्यो त तपाईँको एमाले माओवादीको भुइँ चढेर पहिलो पार्टी बने भनेर फुइन लगाए हुन्छ होइन।
एक्लै एक्लै गर्छौ भने होइन, एक्लै गर्दा पनि देखियो सर।
तर यद्यपि त्यो प्रयासलाई पनि तत्कालीन अवस्थामा त्यसलाई हामीले त्यसलाई गलत भनेर भनेनौँ, त्यसै हामी सामूहिक निर्णय थियो, तर जनताले त्यसलाई मन पराइरहेका थिएनन् भन्ने मात्रै कुरा हो।
हजुर।
त्यसैले गर्दाखेरि आज 23 र 24 गतिको घटना को सभापति हुँदाखेरि भयो,
शेरबहादुर देउवा
अनि हामीले केही भनिराख्नुपर्छ अब?
महामन्त्री त हुनुहुन्थ्यो त, गगन थापा पनि।
अनि Congress all in all Nepali Congress सभापति प्रणालीबाट चल्ने राजनीतिक पार्टी हो कि? त्यसैले त्यो भुल मेरो आदरणीय नेता हो, म कुनै आक्षेप लगाउँदैन, तर मेरो बा या मेरो गार्जियन या मेरो सिनियर गल्ती गरेको छ भने हामीले प्रश्न उठाउन सक्नुपर्छ, उठाउनुपर्छ भन्ने राजनीतिक दलका कार्यकर्ता हौँ हामी। त्यसैले मैले यो प्रश्न तपाईँको यो ठाउँबाट उठाइरहेको छु, त्यसले यसलाई मैले नेगेटिभली पनि हेरिरहेको छैन।
तर यो तपाईँहरूको नयाँ नेतृत्वले मलाई भन्न दिनुहुन्छ भने र अहिले राजनीतिक वृत्तमा जुन टिका टिप्पणी विश्लेषण मूल्याङ्कन भइरहेछ नि, आम नागरिकले पनि तपाईँहरूको मूल्याङ्कन गर्छन् नि त राजनीतिक दलको, के भयो त भन्दाखेरि न चुनाव जित्यो, न पार्टी एक दिक्का छ, न चाहिँ सरकारका काम कारबाहीहरूमा चाहिँ एउटा दबावपूर्ण गतिविधि गर्न सकेको छ नेपाली कङ्ग्रेसले। सीमाको बारेमा प्रधानमन्त्री उभिएर चाहिँ रोस्टममा चाहिँ नेपालले भारतको भूमि मिचेको छ भन्छन्। कङ्ग्रेसले केही संसदीय
देख्नुहुन्न तपाईँले?
प्रक्रिया गर्ने बाहेक केही पनि गर्न सकेन।
के गर्ने हो?
अहिले के गर्दै हुनुहुन्छ सीमाको बारेमा?
के टायर बाल्ने हो यो असहज परिस्थिति? मुलुक साँच्चीकै कुनै एउटा राजनीतिक दलले तपाईँको 2/3 मेजोरिटी ल्यायो होला, तर आज देश अत्यन्त कमजोर धरातलमा उभिएको छ। सबभन्दा धेरै तपाईँको अहिले चाहिँ भू राजनीतिक अवस्थाबाट जे नेपाल गुज्रिरहेको छ, जुन हामी चौराहामा उभिएका छौँ, जियोपोलिटिकली हामी जहाँ छौँ अहिले अत्यन्त नाजुक अवस्थामा छौँ। त्यसैले यी सबै कुराको परिस्थिति जानी जानी हामी सडकमा आएर थप थप हामीले मुलुकलाई सङ्कट होइन, रचनात्मक प्रत्येक ठाउँमा हामीले देशको निम्ति हित गर्ने ठाउँमा हामीले रचनात्मक सहयोग गर्छौँ भनेका छौँ सरकारलाई।
टायर नबाल्नुहोस्, टायर नबाल्नुहोस्, संसदमा त बोलिदिनुहोस् न, बिर्सिसक्नु भयो क्या तपाईँहरूले? जेठको
हामी हिजो जस्तै सभापतिले, यहाँ सुन, हाम्रो सभापतिले
तेस्रो सातातिर आएर प्रधानमन्त्री बोल्नुभयो, तपाईँहरूले एक दुई दिन चाहिँ विरोध गरे जस्तो गर्नुभयो, त्यसपछि बिर्सिनु भयो।
सुन्नुहोस् न, यसको कुरा त जनताले जज गरिरहेको छ नि त। अहिलेको प्रधानमन्त्री कसरी स्केप गरिराख्नु भएको छ, कोसँग डराइराख्नु भएको छ, कसको इसारामा उहाँले संसदबाट भाग्ने प्रयास गरिराख्नु भएको छ, त्यसलाई डिभ्यालुएट गरिराख्नु भएको छ, त्यसको अवमूल्यन गरिराख्नु भएको छ। त्यो त जनताबाट निर्वाचित जनप्रतिनिधिको तपाईँको संसद हो। अनि संसद जनताबाट जितेको प्रधानमन्त्रीले संसदमा जवाब दिनुपर्छ कि पर्दैन? उहाँले जे संसदको रोस्टमबाट उभिएर नेपालको सीमाको बारेमा जे धारणा राख्नुभयो त्यो आपत्तिजनक छ, खेदजनक छ। यस बारेमा उहाँले बोलेको मात्रै होइन, उहाँसँग भएको करिब 2/3 सांसदहरूले त्यसलाई ताली बजाएर जसरी अनुमोदन गरिन्छ त्यसलाई अनुमोदन गरिएको छ। यो नेपालको इतिहासमा योभन्दा ठुलो दुर्भाग्य केही पनि होइन।
तर जनताले यो पनि मूल्याङ्कन गरिरहेका छन् कि
तर यो कुरा जनताले मूल्याङ्कन गर्छन्,
जनताले मूल्याङ्कन गर्छन् भोलि ब्यालेट बक्समा, र जनताले यो पनि मूल्याङ्कन गरिरहेका छन् कि मैले नेपाली कङ्ग्रेसलाई प्रमुख प्रतिपक्षी दलको भूमिकाको रूपमा मैले पठाएँ, तर उसले चाहिँ सरकारलाई जबरजस्त तरिकाले खबरदारी गर्न सकेन।
बुझ्नु भएन? र
संसदमै पनि केही दिन केही दिन करायो करायो करायो, दक्षिणा हरायो।
होइन, हामीले त यो विषय निरन्तर उठाइरहन्छौँ। जबसम्म प्रधानमन्त्रीजीले संसदमा आएर जवाब दिनुहुन्न, अनि के कुर्सी उठाएर हिजोको जस्तै विटण्डना मचाउँछ संसदमा?
यो संसद चलिरहेको छ।
आम मानिसले हिजो यी सबै कुरा गर्दाखेरि,
संसदीय गतिविधिमा कहिलेकाहीँ चाहिँ बाधक बनेर पनि तोडफोडको विषय होइन सहमहामन्त्रीज्यू, तोडफोडको विषय होइन।
त्यसैले हामीले यो विषयलाई निरन्तर रूपमा उठाइरहेका छौँ। हामीले
संसदको कार्यसूची प्रारम्भ गर्न नदिएर पनि त सरकारलाई दबाबमा राख्न सकिन्छ नि त।
भनेका छौँ सरकारलाई अहिले नै तपाईँले भने जस्तै प्रत्येक स्थितिमा ब्लकेज गरेर हामी अवरोध गर्न चाहन्नौँ, तर कुनै पनि इस्युलाई हामीले संसदमा मर्न दिँदैनौँ, जीवन्त राख्छौँ। त्यो मुलुकको हितमा हुने प्रत्येक इस्युहरूलाई हामी निरन्तर उठाइरहन्छौँ। सभापतिले भन्नुभएको छ, उहाँहरूकै घरभित्र गएर, उहाँहरूकै राष्ट्रिय सम्मेलनमा गएर हामी तपाईँलाई फोहोर देखाएर हामी सफा हुने, हामी खुद आफैलाई सफा गरेर सफा बन्न चाहन्छौँ। तपाईँले सानो बनाएर, तपाईँलाई काटेर हामी ठुलो बन्न, उचाइ लिन चाहन्नौँ। हामी स्वयं त्योभन्दा तपाईँभन्दा राम्रो काम गरेर हामी ठिक छौँ भन्ने कुरा पुष्टि गर्छौँ, हामी त्यो विश्वास छ भनेर उहाँले त्यो उद्घोष त्यहीँबाट गर्नुभएको छ र हुन्छौँ पनि भनेर त्यो इच्छा शक्ति व्यक्त पनि गर्नुभएको छ। त्यो दृढ इच्छा शक्ति भएको नेतृत्व नेपाली कङ्ग्रेसले मलाई लाग्छ बीपी पछिको पहिलो यो जेनेरेसनले, हाम्रो जेनेरेसनले पहिलोपटक त्यो निडर, त्यो तपाईँको एकदम हरेक कुरामा स्पष्ट सभापति प्राप्त गरेको छ। त्यो हाम्रो निम्ति गर्वको विषय हो, यो पुस्ताको निम्ति गर्वको विषय हो। नेपाली काँग्रेस हुनुमा मलाई गर्व छ कि आज गगन थापा र विश्वप्रकाश जतिका त्यो योग्य र त्यो तपाईँको एउटा मुलुकलाई जसरी डोर्याउन सक्ने, त्यो भिजुलाइज गर्न सक्ने क्षमता राख्नु छ, त्यसप्रति हामीलाई गर्व छ।
तर विडम्बनापूर्वक भन्नुपर्छ, त्यति क्षमतावान नेतृत्वको कार्यकालमै अब काँग्रेस फुट्दैछ, काँग्रेस प्रजातान्त्रिक बन्ने खालको चाहिँ डर देख्न थालियो होइन?
तपाईँहरूको यो अड्कलबाजी मात्र हो। तपाईँले बुझ्नुहोस्, नेपाली कङ्ग्रेसमा महाधिवेशन लाग्यो।
कहिले हुन्छ?
महाधिवेशन असोज 16, 17, 18, 19।
परिवर्तन हुँदैन।
अनि हामीले
असोज भनेपछि त तपाईँहरूको वडा अधिवेशन त सुरु भइसक्नु पर्ने होला सर, भदौदेखि।
भदौदेखि सुरु हुन्छ। हामीले क्रियाशील 30 गते या 31 को महिना छैन,
आज हो 31 को छ।
सायद हामीले 1 गतेसम्ममा निर्वाचन समितिलाई बुझाउने गरीको सभापतिलाई, हामीले सभापतिजीलाई क्रियाशील व्यवस्थापन समितिले क्रियाशील व्यवस्थापनको टुङ्गो लगाएर बुझाउँछौँ हामीले। त्यसपछि सभापतिजीले 1 गतेसम्ममा निर्वाचन समितिलाई बुझाउनुहुन्छ। 2 गतेदेखि निर्वाचन कमिटीले आफ्नो काम थाल्छ र प्रक्रिया प्रारम्भ होस्, निर्वाचनको प्रक्रिया प्रारम्भ हुन्छ।
तपाईँहरू यता 15औँ महाधिवेशन भन्नुहुन्छ, उता देउबा दाईले चाहिँ आफ्नो निकटका नेताहरूलाई चाहिँ शशाङ्क कोइरालाको नेतृत्वमा चाहिँ राष्ट्रिय भेला गर्दै हुनुहुन्छ। कुनलाई चाहिँ काँग्रेस भन्नु, यता 15औँ महाधिवेशनलाई भन्नु कि यता राष्ट्रिय भेलालाई भन्नु, साह्रै गाह्रो पर्यो जनतालाई।
होइन, यो अहिले नयाँ अभ्यास होइन। यो काङ्ग्रेसभित्र जब जब महाधिवेशन आउँछ र खास गरिकन नेतृत्व हस्तान्तरण चाहिँ पेचिलो बनेको छ। यो साँच्चीकै हामी डेमोक्रेटिक पार्टी त भन्छौँ, तर हाम्रो निम्ति अत्यन्त पेचिलो विषय पनि बन्ने गर्छ। यसले हामीलाई कमजोर पनि बनाउँछ। कतिपय यसका डेमोक्रेटिक प्रजातान्त्रिक अभ्यासहरू सकारात्मक पनि देखिन्छन्, तर कतिपय ठाउँमा यसले हामीलाई यति धेरै क्षति पुर्याएको छ, यसको पे गर्दा गर्दा हामीले निर्वाचनसम्म यसको क्षति चाहिँ हामीले बेहोर्ने गरेका छौँ र यो कार्यलाई हामीले फेरि पनि रोक्न सकेनौँ। फेरि यो कार्यले निरन्तरता पाइरहेको छ। यो हाम्रो निम्ति त्यति सकारात्मक पक्ष होइन।
सहमहामन्त्रीज्यू, तपाईँहरूलाई लाग्छ कि नै 15औँ महाधिवेशनबाटै हामी आएको भए हुन्थ्यो, प्रतिस्पर्धा गरेर जितेर पनि आउन सक्ने ठाउँ थियो, दाईहरूले पनि खुसी भएर भाइ बधाई छ भन्ने स्थिति हुन्थ्यो। तर तपाईँहरू चाहिँ आफ्नैलाई सिद्ध्याएर आउनुभयो क्या, त्यो पछुतो हुन्छ कि हुँदैन?
होइन, नियमित अधिवेशन तत्कालीन नेतृत्वले गरिदिएको भए तर नियमित अधिवेशन त सम्पन्न भइसक्थ्यो नि त।
अनि त्यो नियमित अधिवेशन गर्नलाई त क्रियाशील सदस्य त चाहिएको थियो, टुङ्गिएको थियो, विवाद थिएन।
यो त एक टुङ्गिसकेको थियो त, किन टुङ्गिएन त? केही पनि विवाद केही दुई चारवटा जिल्ला त हामी छोडेर पनि जान सक्थ्यौँ, जति क्रियाशील टुङ्गिएको थियो त्यति सङ्ख्याले मानेर पनि त अधिवेशनमा जान सकिन्थ्यो नि त।
कतिवटा जिल्लामा विवाद बाँकी थियो,
यो त खालि लम्ब्याउने, यसो मानिसलाई बेकुफ बनाउने हुँदा त हामीले यी सबै गर्दा हिजोको जस्तै खेलखण्ड गऱ्यौँ नि, तछार मछार, उसलाई सकाउने उसलाई सकाउने। त्यसैले गर्दाखेरि हामीले आफ्नैबाट टाढिन पुग्यो, त्यो थाहै पाएनौँ।
मौकामा चौका हान्छु भन्ने भयो क्या गगन थापाहरूलाई।
होइन होइन, हामी ठिक ठाउँमा छौँ। होइन होइन, हामी विधिको कुरा गर्ने हो। बहुसङ्ख्यक महासमिति र महाधिवेशन प्रतिनिधिहरूले आजको बदलिन कि नियमित महाधिवेशन गर्नुहोस् कि भने विशेष महाधिवेशन गरौँ भन्ने कुरा, नियमित महाधिवेशन नहुने निष्कर्ष भइसकेपछि नै विशेष महाधिवेशनको परिस्थिति बनेको हो। त्यसैले यी कुराहरू त सबै विधि प्रक्रियासँगै भएको छ।
सर समय त लाग्दो रहेछ नि त। माघको 1 गते सभापति बनेका गगन थापाको नेतृत्वको कार्य समितिलाई त 15औं महाधिवेशन गर्नलाई लगभग भदौ असोज कुर्न पर्दो रहेछ भनेपछि समय त लाग्दो रहेछ नि।
होइन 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 होइन
उहाँहरूले नि वैशाखमा गर्छौँ त भनेकै स्थिति थियो। अहिले नयाँ काङ्ग्रेसको कार्य समिति आइसकेको हुन्थ्यो 15औं महाधिवेशनबाट।
होइन होइन
तपाईँहरू त जस्केलाबाट आउनु खोज्नुभयो।
होइन होइन, यो गलत शब्द प्रयोग नगर्नुहोस् होइन। हामी विधिको कुरा गर्ने हो होइन। हामी विधिको कुरा गर्ने राजनीतिक दलले तपाईँको एउटा परिस्थिति निर्माण भइसकेपछि हाम्रो बाध्यता बन्यो। विधिसङ्गत तरिकाले विशेष महाधिवेशन भयो र यो विशेष महाधिवेशन हामी नआए पनि विशेष महाधिवेशन स्वयं विशेष महाधिवेशन मागकर्ताहरूले गर्न सक्ने परिस्थिति थियो। त्यसैले यो त कसैले रोक्न सक्ने विषय नै थिएन। त्यसो भएको हुनाले नियमित महाधिवेशन तपाईँले भने जस्तै स्वीकारेर गएको भए त यो विशेष महाधिवेशनको औचित्य त्यसै पनि समाप्त भइहाल्थ्यो।
तपाईँहरूले पर्खनै सक्नु भएन नि त, विशेष महाधिवेशन गरिदिइहाल्नुभयो।
होइन होइन, उहाँले त्यसमा सहमति नगरेपछि र यो परिस्थिति निर्माण भएको हो। यो चाहिँ कुनै उत्तेजनामा आएर गरेको विषय होइन।
अहिले उहाँहरूले प्रश्न उठाउनु भएको छ, विशेष महाधिवेशनमा जतिले चाहिँ विशेष महाधिवेशनको माग गरेको थियो 54% भनिएको थियो, 40%ले मागे चाहिँ विधान त बोलाउनै पर्ने बाध्यकारी व्यवस्था पनि छ। तर जतिले माग गरेका थिए धेरैले फिर्ता लिए, त्यो हेरिएन, निर्वाचन आयोगले नि हेरेन।
आज म जहाँ म थालेँ होइन, भोलि म त्यहीँ हाल्छु अर्को दिन भन्ने कुनै ग्यारेन्टी हुन्छ?
हुँदैन, समय परिस्थिति विचार व्यवहार हेरेर गरिन्छ।
हुँदैन नि त। त्यसैले हिजो त्यो दिनसम्म को को त्यहाँ उभियो भन्ने कुरा न काउन्ट हुने हो। आज कहाँ छ, को कहाँ उभियो भन्ने कुरा फेरि फरक परिस्थिति फेरि फरक ठाउँमा उभिन सक्छन्। त्यसैले उहाँहरू अहिलेको साँच्चीकै के हो भने यो नि हिजो यहाँ यो विषय केही पनि होइन।
होइन, अहिलेको परिस्थिति नसम्झिनुहोस् के, पुस 27 गतेसम्म आइपुग्दा फिर्ता लिनेहरूको आँकडा पनि तपाईँहरूले हेर्नु भएन।
यो
यताबाट गगन थापाले सकियो म सभापति भए भन्नुभयो, उता निर्वाचन आयो ल उता सकियो भयो, यता पनि सकियो भनेर निर्वाचन आयोगले भनिदियो भन्ने उहाँहरूको छ क्या।
ए त्योभन्दा अहिले 90 त्यति यो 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 बेतुकको तर्क हो। यो हेर्ने निकाय हामीले विधि बनाएका छौँ नि त।
हेरियो त
हाम्रा इन्स्टिट्युसनहरू, हाम्रा संस्थाहरू प्रत्येकको हामीले स्वतन्त्र अधिकारहरू दिएका छौँ।
निर्वाचन आयोगलाई थाहा छ त कतिजनाले चाहिँ विशेष महाधिवेशनको माग फिर्ता लिएको निवेदन थाहा छ त?
संवैधानिक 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 निकायहरू छन् होइन।
छ।
ती निकायहरूको आफ्नो स्वतन्त्र भूमिका छ। अनि तपाईँले के तर्क गर्दै हुनुहुन्छ या अरूले उहाँहरूले के तर्क गर्दै हुनुहुन्छ? मानव उहाँको पक्षमा दिएको भए बाफ्रे बाफ निर्वाचन आयोग जतिको मानिस त कहीँ रहेनछन् भने उहाँले तर्क गर्नुहुन्थ्यो फेरि।
होइन, तपाईँ त विधि मान्ने भनेर चाहिँ नयाँ नेतृत्वमा आउनु भएको सभामन्त्रीज्यू हो नि त।
त्यसैले त म भन्दैछु
म तपाईँलाई यति कुरा भन्छु, यदि कसैले सुरुमा चाहिँ विशेष महाधिवेशन गर्नु पर्यो भनेर 54% मध्येबाट हस्ताक्षर गरेर पत्र बुझायो केन्द्रीय कार्यालयमा, पछि चाहिँ होइन म त्यो मेरो आफ्नो चाहिँ निर्णयबाट म आफ्नो नाम फिर्ता लिन चाहन्छु भनेर फेरि अर्को निवेदन दियो, त्यो निवेदनको अध्ययन हुनुपर्ने, गणना हुनुपर्ने हो कि होइन?
तत्कालीन अवस्थामा बुझाउने बेलामा, निर्णय गर्ने बेलामा कति सङ्ख्या गरपूरक सङ्ख्या भएर चाहिँ विशेष महाधिवेशन कल भयो कि भएन भन्ने कुरा एउटा विषय रह्यो, त्यो त थियो, अवश्य थियो।
एउटा विषय थियो।
त्यसपछि महाधिवेशन विशेष महाधिवेशन हुने बेलामा कति मानिस थपिए भन्ने कुराको पनि त गणना भयो होला नि त। त्यो गर्दाखेरि 54%ले कल गरे, महाधिवेशन हुँदाखेरि करिब करिब 60%ले सहभागिता जनाए।
कतिवटा सभापति
म आफै पनि त थिएन, म आफै एउटा व्यक्ति हो
त्यसको प्रमाण छ तपाईँहरूसँग। तपाईँ एउटा व्यक्ति हुनुभयो, 60% पनि छोडिदिनुहोस् क्या, 40% महाधिवेशन प्रतिनिधिले हाजिर गरेको अभिलेख तपाईँहरूसँग छ,
होइन, म जस्तै अब यो कुरा मैले हेर्ने, मेरो यो कुराको तर्क गर्ने अब विषय मेरो यो समय पनि होइन।
तपाईँहरूसँग हाजिर त होला नि त,
यसको बारेमा अर्को पक्षलाई पनि सुन्नुहोस् न मेरो कुरा, अर्को पक्षलाई पनि निर्वाचन आयोगले बोलायो, उहाँहरू आफ्नो तर्क राख्नुभयो, आफ्नो दलिल पेश गर्नुभयो र हाम्रो पक्ष पनि गयो, हाम्रो पक्षले आफ्नो दलिल पेश गर्यो, सबै चिज विधि प्रक्रियासँग जे जे दिनुपर्ने दियो।
नाम दर्ता त गरिएको थियो नि त।
अर्को पक्ष पूर्णदायी दलबलसहित जानुभयो, हुङ्कारसहित, होइन? अनि पछि अहिले फेरि सर्वोच्च अदालतमा के तर्क गर्नु, हामीलाई त्यो मौकै दिइएन। अनि त्यस्तो झुट बोल्न पाइन्छ? त्यो देशको यार यत्रो ठुलो, माफ गर्नु होला, यत्रो ठुलो राजनीतिक दलको कार्यवाहक उपसभापति, पटक पटक मन्त्री भएको व्यक्तिले दिनधारे झुट बोल्न मिल्छ पूर्ण दाइले?
तपाईँले सत्य बोलिदिनुहोस् न त, हाजिर हेरेको हो त निर्वाचन आयोगले?
अनि नहेरिकन निर्णय गर्यो होला त?
सर्वोच्च अदालतले भनेको छ त अस्ति हेरिएन भनेर,
सर्वोच्च हेरिएन भने यी कुराहरू हेरियो के त्यो आशंका उसले कुरा के निस्सा दियो, उसले सर्वोच्च अदालतको कुरासँग अब सर्वोच्च अदालतको विषय भइसक्यो होइन।
निस्सामा के व्याख्या गरेको छ हेर्नुभयो नि?
एकपटक हामीले आफ्नो सबै चिज के त्यहाँ सर्वोच्च अदालतभन्दा बाहिरका श्रीमानहरूले सम्मानित न्यायालयमा बसेर निर्णय गर्नुभयो, फैसला सुनाउनु भयो, त्यो त सर्वोच्च अदालतभित्रकै निर्णय हो एउटा, होइन?
सर्वोच्चको प्रधान न्यायाधीशकै नेतृत्वको पूर्ण इजलासले गरेको त्यो निस्सामा जुन उहाँहरूले आदेशमा व्याख्या गर्नुभएको छ नि, पुनरावलोकन गर्नको लागि जुन निस्सा दिनुभएको छ नि त्यसमा भनिएको छ क्या निर्वाचन आयोगले प्रक्रिया पुरा गरेन भनिएको छ।
होइन, एउटा योभन्दा पहिला जे जे फैसला भयो, त्यसैले
भनेपछि तपाईँहरूको हाजिरै हेरेको छैन, वा निवेदन दर्ता र फिर्ताको रेकर्डै हेरेको छैन, उताबाट सकियो भन्यो यताबाट पनि सकियो भन्यो।
ठिक छ त। म सम्मानित सर्वोच्च अदालतप्रति मेरो कुनै प्रश्न छैन।
हजुर।
अस्ति नै सभापतिजीले पनि भनिसक्नु भएको छ, हामी एकपटक सम्मानित सर्वोच्च अदालतबाट न्याय पाएका छौँ, होइन? या सम्मानित सर्वोच्च अदालतले सबै बेसको आधारमा निर्णय सुनाएको छ। हामी हाम्रा इन्स्टिट्युसनप्रति उच्च सम्मान छ, हामी न्यायालयप्रति विश्वास गर्छौँ। त्यसैले फेरि एकपटक अन्तिम पटक हामीले हामीसँग भएका प्रमाणहरूको बारेमा फेरि हामी डिबेट गर्छौँ, ससम्मानका साथ फेरि चाहिँ हामी सर्वोच्च अदालतमा जान्छौँ र हाम्रो विश्वास छ सर्वोच्च अदालतले आफ्नो परिधिभित्र रहेर आफ्नो सम्मानित सर्वोच्च अदालतको न्यायालयको गरिमाभित्र रहेर आफ्नो फैसला सुनाउँछ। हामी त्यस फैसलालाई सम्मान गर्छौँ।
तर सुनवाईको मौका त नपाएको हो नि त असन्तुष्ट पक्षले।
यही कुरा त्यो कुरासँग
सर्वोच्च अदालतमा रिट विचार दिन्छ, निर्वाचन आयोगले निर्णय गरिदिन्छ।
त्यो कुरा तपाईँले धेरै ठाउँमा हिजो भर्खरै मैले एउटा पत्रिकामा अनलाइन खबरमा पढ्दै थिएँ, तत्कालीन कार्यवाहक निर्वाचन प्रमुख निर्वाचन आयुक्तले पनि केही कुरा बोल्नु भएको छ। अर्को पक्ष पनि आएर त्यहाँ गरेको बहस होइन, न्यायालयमा पनि उहाँको पक्षधरहरूले बहस गरेकै हो। त्योभन्दा अगाडि जुन निकायले राजनीतिक दलको सन्दर्भमा निर्णय गर्नुपर्ने हो, अधिकार सम्पन्न जुन संवैधानिक निकाय छ दलको बारेमा हेर्ने, त्यो निकायले पनि त्यो निकायको प्रमुखले पनि हिजो भन्दै हुनुहुन्थ्यो कि उहाँहरूलाई बोलाएको हो, उहाँहरूसँग उहाँले गरेको भिजुअलहरू बहसहरू सबै निर्वाचन आयोगमा अहिले पनि छन् रेकर्डको रूपमा। त्यसैले उहाँहरूले यसको कुराको पुष्टि त उहाँहरूले गरिराख्नु भएकै छ होइन। त्यसैले म यसको विषयमा न्यायालयमा पुगिसकेको विषयलाई फेरि पनि धेरै बोलिराख्नुभन्दा पनि एक लाइनको कुरा हो। हामी फेरि सर्वोच्च अदालतले हामीलाई एउटा अन्तिम फेरि हामीलाई त्यो अवसर दिएको छ, त्यो अवसरको हामी अधिकतम सदुपयोग गर्छौँ।
निस्सा नै दिइसक्यो, अब त आउन गाह्रो छ नि।
त्यो निस्सा होइन, यो कुरासँग म फेरि पनि गइनँ। हामीलाई विश्वास छ, म मेरो बुवासँग मेरो आमासँग कहीँ अन्याय भयो भन्ने लाग्यो भने त्यो न्यायालयप्रतिको यति धेरै विश्वास हो कि मेरो बाले ममाथि अन्याय गर्दा पनि न्याय दिने ठाउँ त्यो हो भने त्यो विश्वास प्रत्येक नागरिकमा हुनुपर्छ छ, र हामीलाई पनि त्यो विश्वास छ र हामी त्यो सम्मानित सर्वोच्च अदालतले विद्यमान कानुन बमोजिम या उसले प्रमाण बमोजिम प्रमाणभित्रै रहेर कहीँ कसैको दबावमा नपरेर निर्णय गर्ने जुन उसले आफ्नो गरिमा कायम गरेको छ, यो गरिमा फेरि पनि कायम गर्छ भन्ने हामीलाई विश्वास छ।
प्रकाश मान सिंहले, पूर्णबहादुर खड्काले, शशाङ्क कोइरालाले राजा शेरबहादुर देउवाको सम्बोधनमा नि अलिअलि सङ्केत आयो कि अब यिनीहरूले आमा बुवा दाई दिदीलाई घरबाट निकालेका हुन्, आफ्नैलाई घरबाट निकाल्नेलाई चाहिँ न्याय मिल्दैन होला भन्नुभएको छ कि उहाँहरूले।
अब
तपाईँहरूले घरबाट निकाल्नु भयो।
बाउआमालाई खुद लाग्छ म यहाँ बस्न योग्य छैन, त्यसैले झोली टुम्बा लिएर कुनै सारनाथतिर जानुहुन्छ भने त उहाँको कुरा हो। तर हाम्रो सभापतिले त बारम्बार भन्नुभएको छ, अस्ति पनि भन्नुभयो कि कोही पनि नेताहरू कसैप्रति गाली गलौज घृणा प्रकट नगर्नुहोस्, उहाँहरू हाम्रो अभिभावक हो। साथीहरू, म त्यो उहाँहरूले गरेको दुःखको हामीले कहीँ पनि उहाँहरूप्रति चाहिँ अनादर गर्ने कुरा हामीले चाहिँ गर्नु हुँदैन। उहाँहरूले पनि राजनीतिक जीवनमा दुःख गरेरै यहाँसम्म पुग्नु भएको हो। हाम्रो अभिभावक हो, उहाँप्रति हाम्रो उच्च सम्मान छ भनेर पटक पटक भन्नुभएको छ। उहाँहरूको घरभित्र, उहाँहरूको जहाँ घर छ, महल छ, उहाँहरूको महलभित्र गएर एउटा डेरामा बस्ने कसै कुनै आफन्तीको घरमा शरण लिएर बसिरहेका हाम्रा सभापतिजी उहाँहरूको महलभित्र गएर संवाद गरिराख्नु भएकै छ त, होइन? कुनै ठुलो तपाईँको विरासत बोकेर आएको परिवारबाट आएको सभापति होइन। तपाईँ हामी जस्तै एउटा सामान्य घरमा जन्मिएर एउटा लोकतान्त्रिक प्रणालीबाट लड्दा लड्दै यहाँसम्म पुगेर देशको नेतृत्व गर्ने, आम मानिसको तपाईँको नेता बन्ने, देश चलाउने र देश बदल्ने, नेपालीको अपेक्षा पुरा गर्ने भनेर त्यत्रो साहस गरेर आउनु भएको छ। त्यसप्रति त हामी सम्मान गर्न छोडेर, उहाँलाई बल दिन छोडेर, ऊर्जा दिन छोडेर अनि हामी त्यही पुरानै जोसँग उहाँहरूलाई डर छ, आज थुनिदिने हो कि भोलि थुनिदिने हो कि होइन, डर पालेर बस्नु भएको छ। अनि उनैसँग केही दिनको साँठगाँठ गरेर केही पार लागिएला कि भन्यो भने मलाई लाग्छ अजिङ्गरसँग सँगै यात्रा गऱ्यो भने, सँगै बस्यो भने आफैलाई निल्छ। त्यो चाहिँ उहाँले समयमा बुझे हुन्छ। मेरो छोरा हो, मेरो भतिजो हो, आज यो साहस गरेर, यो योग्यता देखाएर, आफ्नो क्षमता देखाएर, एउटा साधारण परिवारमा जन्मेर यो आँट यहाँसम्म गर्ने यत्रो ठुलो ताकत, यत्रो ठुलो हामीले नेता जन्माएका रहेछौँ युवा पङ्क्तिमा, जसले अहिलेको परिस्थितिको सामना गर्न योग्य छ भनेर साहस दिन छोडेर प्रत्येक मिनेट प्रत्येक सेकेन्डमा प्रहार गरिराख्दाखेरि उहाँलाई कहीँ कतै दुख्दैन उहाँहरूलाई?
सहमहामन्त्रीज्यू, आज अब देउबा, निवर्तमान सभापति शेरबहादुर देउबा 6 महिना लामो विदेश बसाइपछि स्वास्थ्य उपचारपछि स्वदेश फर्किनुभयो। विमानस्थलमा आफ्नो पार्टीको अभिभावकलाई स्वागत गर्नु जाउँ भन्ने लागेन तपाईँहरूलाई?
उहाँ यदि पार्टीभित्रै हामीलाई संवाद गरेर गगन थापा या विश्वप्रकाश या कसैलाई म नेपाल आउँदैछु, म सब परिवार आउँदैछु, हामी त चाहन्थ्यौँ उहाँको छोरा, उहाँको बुहारी, उहाँको परिवार सबै आइदिए हुन्थ्यो, सबै आउने परिस्थिति बनिदिए हुन्थ्यो, त्यो साहस उहाँहरूमा आइदिए हुन्थ्यो भन्ने लागेको थियो। तर एक्लो आउनुभयो यो बुढेसकालमा, अलिक चाहिँ त्यो हेर्दाखेरि पनि के दिन पो आएछ सभापतिजीलाई, मनमा पीडा पनि भयो, होइन?
तर फुलमाला लिएर एयरपोर्ट जान सक्नु भएन।
होइन, सुन्नुहोस् न, त्यही भन्दैछु, पीडा पनि भयो कि हाम्रो सभापति यो उमेरमा आफ्नो परिवार एकातिर, सायद छोरा एकातिर, छोरा बुहारी एकातिर, म्याडम हाम्रो नेतै हो, पूर्व मन्त्री हो, उहाँ एकातिर, सभापति एकातिर भएर हिँड्दाखेरि देख्दाखेरि पनि त हामीलाई यो बिछोडमा बस्ने बेला होइन नि त, त्यो परिस्थिति बनेर। र उहाँले ठिक छ परिवार एकातिर होला न आफ्नो, होइन, तर मेरो परिवार मेरो घर भनेको सानेपा हो, म एकपटक सरासर सानेपा जान्छु नि त, सभापति म त्यहीँ आउन खोजेको छु, तिमीलाई अप्ठ्यारो त हुँदैन भनेको भए त मलाई लाग्छ सभापति गगन थापा त त्यहीँ एयरपोर्टमै जानुहुन्थ्यो, हामी सबै जान्थ्यौँ, फुलमाला लिएरै सानेपामा लान्थ्यौँ, आफ्नै घरमा उहाँले बनाइदिएको घर होइन, हामी त त्यो चाहन्थ्यौँ। तर उहाँलाई त्यो घरप्रति घृणा भयो होला, घृणा लाग्यो कि पराई लाग्यो कि होइन, उहाँलाई त प्यारो त्यो चुनदेवीकै कार्यालय लाग्न थाल्यो, जहाँ नेपाली कङ्ग्रेसको आधिकारिक कार्यालय नै होइन। त्यो कसैलाई गाली गर्नलाई, गगन थापालाई गाली गर्नलाई, गगन थापाप्रति घृणा फैलाउनलाई होइन, गगन थापाप्रति हजार गाली गर्नका निम्ति, द्वेष फैलाउनका निम्ति बनाइएको सम्पर्क कार्यालयमा गएर उहाँलाई चाहिँ आनन्द प्राप्त हुन्छ भने त हामी कसरी ल्याउन सक्थ्यौँ र?
जान सक्नु भएन।
अनि हाम्रो दोष हो त त्यो। मैले भने त उहाँले सभापतिलाई भन्नु पर्थ्यो, गगन म आउँदैछु, म सरासर पार्टी कार्यालय आउँछु है।
झुक्ने त अलि सानो होला नि त, अभिभावकलाई त मान सम्मान गर्ने होला, उसले त माया गरिहाल्छ नि।
त्यही त, हामीलाई त जानकारी पनि थिएन, हामीलाई त जानकारी पनि छैन, कहाँ जानकारी हुनुहुन्छ हामी?
सानोले आदर गरेपछि ठुलोले माया स्नेह त देखाइहाल्छ। जानकारी थिएन।
तपाईँ
बीपी स्मृतिको दिन उहाँले स्वदेशप्रति नै घोषणा गर्नुभएको थियो,
उहाँले त पत्र पत्रिका मार्फत आधिकारिक रूपमा त हामीले पठाउनु भएन नि
उहाँले वक्तव्य जारी गर्नुभएको छ। आफ्नो पार्टीको पूर्व सभापतिको वक्तव्य हेर्नुहुन्न तपाईँले?
त उहाँसँग सम्पर्क कसरी गर्ने हो, के हो भन्ने कुरा विदेशमा बसेको मानिस, यसो एउटा भिडियो हेरेको थिएँ, मलाई त कस्तो मनमा पीडा पनि भयो होइन। एउटा सडकमा गल्लीमा हिँडेको कति यथार्थ मलाई थाहा छैन, याइ स्याइ हो भने त त्यो बेमानी काम हो। तर एउटा चाहिँ गाडी तपाईँको साइड लाइट बलेर प्लिक प्लिक थियो, सभापति र उहाँको एक दुईजना साथीहरू सँगसँगै थिए, बाँकी केही पनि थिएन। देशको प्रधानमन्त्री भइसकेको मानिस, यत्रो डेमोक्रेसीको निम्ति लडेको मानिस, यत्रो ठुलो विरासत बोकेको राजनीतिक दलको सभापति भइसकेको मानिस तपाईँको खुरु खुरु लुरु लुरु हिँड्ने परिस्थिति देख्दाखेरि अनि हामीलाई पीडा हुँदैन? हामी मानिस होइनौँ, उहाँको कार्यकर्ता होइनौँ।
सहमहामन्त्रीज्यू, अन्तिम प्रश्न मेरो, अबको समाधान। विवाद भयो, तपाईँहरूले एउटा चाहिँ गत वर्षको आन्दोलनमा एक किसिमको क्षति बेहोर्नु पर्यो, पार्टीकै नेतृत्वमाथि आक्रमण भयो, त्यसपछि पार्टीमा विविध गतिविधिहरू भए, चुनाव भयो, हार बेहोर्नु पर्यो, फेरि तङ्ग्रिन प्रयत्न गर्दै हुनुहुन्छ र अहिले पनि पार्टीमा फेरि उही पुरानै समस्या छ, विवाद छ। अब विवाद त छ, विवाद छ, यस कारणले भयो या यो कारणले भयो, फलानाको दोषले यसको दोषले भनेर पनि समस्याको समाधान छैन। अब चाहिँ तपाईँहरूको पार्टीको नेपाली कङ्ग्रेसको विवादको समाधान अब अदालतबाटै कि तपाईँहरू संवाद गरेर दाइ भाइ बसेरै टुङ्ग्याउनुहुन्छ?
हामी चाहन्छौँ देशको यत्रो ठुलो द्वन्द्वलाई समाधान गर्ने राजनीतिक दल जसले बन्दुकको नालबाट देश चलाउँछु होइन भनेर हिँडेको पार्टीलाई त संवादबाट हामीले मूलधारको राजनीतिमा ल्यायौँ, संसदमा ल्यायौँ, ब्यालेटबाट राजनीति गर्ने परिस्थिति निर्माण गऱ्यौँ भने यो त हाम्रै घरभित्रको कुरा हो। हाम्रो घरभित्रको कुरामा हामीले एकअर्कालाई नबुझेको होइन, बाहिरको मानिस होइन, हामी सँगै सहयात्रा गरेको हो। यद्यपि केही नेताहरूले भन्नुहुन्छ गगन थापा त मेरो छोराभन्दा कान्छो हो होइन, उमेरको हिसाबले होला पनि, तर उहाँहरूको सङ्केत के थियो भने मभन्दा मेरो छोराभन्दा कान्छो उमेरको मानिसले चाहिँ उसलाई मैले कसरी चाहिँ नेता मानौँ भन्नेतर्फ उहाँहरूको सङ्केत थियो। तर यी सबै कुराहरू उहाँहरूले त्याग गर्नुभयो, अब त्याग्नुपर्छ यो मनमा रहेका कुण्ठाहरूलाई नि। अब गगन थापा होइन, गगन थापाका मुनिका मानिसहरू पनि यो देश चलाउने योग्य भइसके होइन, जुनसुकै परिस्थितिबाट भए पनि। चुनाव कसरी भयो त्यो कुरा छोडिदिउँ, जनताले हामीबाट तपाईँको हामीसँग कसरी रुष्ट भए र निर्वाचनबाट हामीलाई आफ्नो तिक्तता पोखे। त्यसैले आज निर्वाचनबाट भर्खरको 36 वर्षको मानिस, 3 वर्षको राजनीतिक यात्रा मात्रै तय गरेको, कुनै राजनीति गर्छु भनेर पनि मलाई लाग्छ राजनीति नथालेको मानिस आज देशको प्रधानमन्त्री भइसक्नु भएको छ।
छ।
साँच्चीको उमेरको हिसाबले भन्ने हो भने शेरबहादुर देउवा हाम्रो आदरणीय तत्कालीन सभापतिको नाति उमेरको मानिस हो होइन, तर गगन थापालाई उहाँहरूले चाहिँ बहुत सानो लाग्छ। अनि अब सुदन गुरुङ भर्खरको मानिस, भर्खर त्यो एनजिओ सेनजिओमा कता कता यसो भूकम्प सुकम्प गएको बेलामा पानी सानी बाँड्दै हिँड्नुभएको एकजना मानिस आज देशको यत्रो सुरक्षाको प्रमुखको रूपमा, गृहमन्त्रीको रूपमा हुनुहुन्छ, सबै सम्हालेर बस्नु भएको छ।
उहाँहरूको आफ्नो काम गर्ने तौर तरिका कहाँ मिलिरहेको छैन, यसको त आफ्नो ठाउँमा छ, तथापि त्यो कुर्सीमा त बस्ने त्यहाँसम्म त पुग्नुभयो नि त ब्यालेटबाटै। तर यत्रो ठुलो सङ्घर्षबाट जीवन विद्यार्थी काल 9 कक्षा क्लासबाट नेवी सङ्घको झन्डा नेपाली कङ्ग्रेसमा आबद्ध भएर हिँडेको युवालाई यो देशलाई 62-63 सालको आन्दोलनमा राजासँग लडाइँ हुँदा राजालाई उहाँको बोलीबाट सिङ्गो देशलाई गणतन्त्रमय बनाउने एउटा मुख्य पात्रमध्ये गगन थापाको बोली पनि हो।
हजुर।
त्यो नेतालाई उहाँहरूलाई भर्खरको बच्चा लाग्छ। त्यो गगन थापाको गल्ती होइन नि त, उहाँहरूको त्यो भुल हो कि अब हामी यत्रो प्रविधिको युगमा मानिसहरूको चेतको स्तर यति धेरै वृद्धि भइसक्यो, उहाँहरूले यो परम्परागत पुरातन ढङ्गले जसरी एउटा घरमा पहिला पहिलाका बाआमाहरू आफू नमरुन्जेल छोराछोरी जति बुढो भए पनि आफ्नो पैतृक सम्पत्ति नदिने, घातमा गइसकेपछि मात्रै चाहिँ दिने जुन प्रचलन थियो, त्यही प्रवृत्तिबाट पार्टी त चल्न सक्दैन नि। अब गगन थापा विश्वेश्वर प्रसाद या कोइरालाहरूको कोखबाट नजन्मिनु के गगन थापाको भुल हो र? तर गगन थापा त विश्वेश्वर कोइरालाले उठाउनु भएको जुन उहाँले जसरी पार्टी चल्नुपर्छ, जसरी जनतासँग पार्टी जोडिनुपर्छ, जनताको आवाज जसरी बोल्नुपर्छ भने ती आवाजलाई, त्यो विचारलाई बोकेर हिँड्ने मानिस न खासमा विश्वेश्वर प्रसाद कोइरालाको अनुयायी होला नि त। त्यसैले यी सबै कुराहरू नेताहरूले बुझिदिनु भएको भए मलाई लाग्छ यी सबै कुराहरू ठिक ठाउँमा पुग्दै जान्थ्यो। तर नेताहरूमा कस्तो देख्छु भने कुण्ठा देख्छु म। हिजो सभापति शेरबहादुर देउवाको वरिपरि बसेर जसरी 35 वर्षसम्म सत्ताको मजा लुट्नुभयो, हाम्रो भन्नु केही पनि छैन। ती 35 वर्षसम्म हामीले धेरै काम पनि गऱ्यौँ। यसको व्याख्या हामीले जनतालाई ठिक ढङ्गले गर्न सकेनौँ, बुझाउन सकेनौँ।